तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com।
समग्र पश्चिम चनौली मेघौलीसम्मका आम मान्छेहरू यो चाहिँ रङ्गशालाबाट एकदम प्रभावित हुनुपर्छ। त्यसबाट चाहिँ त्यो जनताको उत्पादनसँग, जनताको विकाससँग यो रङ्गशालालाई जोड्नुपर्छ। चाहिँ श्रमजीवी जनता र स्थानीय जनताहरूको विकास भएन भने त्यो मुठीभर मान्छेहरूको जनतासँग जनपक्षी हिसाबले जोड्नुपर्छ भन्ने कुरालाई अलि हामी सचेततापूर्वक हामी विषय उठाएका हौँ। हामी रङ्गशालाको त किमार्थ विरोधी होइन नि, त्यो त कोही पनि नेपाली हुन सक्दैन। यदि कोही नेपाली हो, राष्ट्रवादी हो, सचेत नागरिक हो त्यो हुन सक्दैन। भनेपछि हामी हुनेको त स्वाभाविक त हुने कुरा नै हुँदैन। त्यसो हुँदाखेरि हामीलाई जो विकास विरोधी, रङ्गशाला विरोधी भनेर इङ्गित गरियो, यो कुराको हामी खण्डन गर्न चाहन्छौँ र हामी फेरि हाम्रो आगामी दिनमा हाम्रो व्यवहारबाट, कामबाट, रङ्गशालाप्रतिको हाम्रो प्रतिबद्धताबाट नै हामी व्यवहारबाट चाहिँ खण्डन गर्न चाहन्छौँ। र यो सन्दर्भ पृष्ठभूमिमा हामीले पहिला पनि धेरै मिटिङ छलफलमा भनेका छौँ, स्थानीयहरू हामी खुसी र हर्षित छौँ र स्थानीय विकास चाहिँ धेरै हुन्छ यो कारणले। र हामी यति धेरै हामी त त्यहाँ विषय पनि राखेका थियौँ, यो तपाईँले नोट गरिदिनु होला। हामी 8-10 करोडसम्म हामी स्थानीय चाहिँ टोलहरूका हामी टोलवासीहरूले यो रङ्गशालामा कन्ट्रिब्युसन गर्छौँ भनेर त त्यहाँ त पैसा चाहियो नि, रङ्गशाला त पैसा र श्रमले बन्ने, अरू चिजले बन्ने होइन नि।
प्रवक्ताज्यू, यस पत्रकार सम्मेलन कार्यक्रमका सभापतिज्यू, यहाँ ड्यासमा आसीन मेरा मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूमा सर्वप्रथम म हार्दिक अभिवादन गर्न चाहन्छु। यो अहिलेको एकदम निकै चर्चामा रहेको विषय, यो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा एउटा डोजर काण्ड भनेर चाहिँ एउटा त्यो चर्चित काण्डको विषयमा यो बाहिर त्यसरी काण्डको रूपमा प्रचार गरियो। यो विषयलाई हामीले त्यो घटनाले हामी 18 जना साथीहरू त्यस के अरे हिरासतमा बस्यौँ। त्यसमा 14 जना साथीहरू 6 दिन र बाँकी 4 जना साथीहरू चाहिँ 12 दिन हिरासत बसेपछि हामी अब रिहाई हुन सफल भएका छौँ। यसमा विभिन्न सञ्चार माध्यमहरू, हाम्रो त्यहाँ स्थानीय जनसमुदायहरूको त्यो एउटा सङ्घर्ष यो सबै र प्रत्यक्ष अप्रत्यक्ष रूपमा विभिन्न तहबाट चाहिँ हामीलाई साथ सहयोग भयो र यो जसले हाम्रो रिहाईको लागि माग गर्नुभयो, सहयोग गर्नुभयो, उहाँलाई म हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। र हामी अहिले यो पत्रकार सम्मेलन गर्दा यो हामीलाई राज्यबाट मात्रै नभइकन यो पार्टी हाम्रो चाहिँ जो हामी आबद्ध एउटा सम्बद्ध पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा जो अहिले सरकारमा पनि छ, यो पार्टीको जिल्ला कमिटी अथवा र मलाई चाहिँ जिल्ला कमिटी र हाम्रो प्रकाश कडेल सरलाई जिल्ला कमिटी तथा अन्य हाम्रो चाहिँ विद्यार्थी सङ्गठनको केन्द्रबाट पनि कारवाही गरिएको चाहिँ एउटा विज्ञप्ति आयो। त्यसैसँग सम्बन्धित भएर हामीले हाम्रो आफ्नो कुराहरू र त्यो बेलामा हामीले आफ्नो एउटा स्पष्टीकरण दिने मौका पनि पाएनौँ। जुन किसिमले एउटा रङ्गशालामा सामान्य एउटा जनताको माग, जनताको बाटो को माग गर्ने क्रममा चाहिँ एउटा घटना हुन पुग्यो। जो मागको व्यवस्था एउटा सम्बन्धित पक्षबाट चाहिँ व्यवस्था भइसकेपछि यो घटना घट्न गएको थियो। त्यो घटनाको बारेमा हामीले चाहिँ एउटा स्पष्टीकरण दिन नपाउँदै मिडियामा जुन किसिमले एउटा गलत जो भ्रमहरू, गलत प्रचारहरू भयो, त्यसैको आधारमा चाहिँ पार्टीले हामीलाई कारवाही गर्ने काम गरेको छ। त्यसैसँग सम्बन्धित रहेर हामीले चाहिँ एउटा प्रेस विज्ञप्ति निकालेका छौँ। म यो पढेर सुनाउन चाहन्छु। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला राष्ट्रिय गौरवको आयोजना हो। उक्त रङ्गशाला रामपुरमा नै बन्ने निर्णयले हामी स्थानीय बासिन्दालाई अत्यन्त खुसी तुल्याएको थियो। उक्त रङ्गशाला निर्माणका निम्ति स्थानीयवासीहरूले आर्थिक, भौतिक, नैतिक सबै खाले सहयोग गरिरहेका थिए। यसै सन्दर्भमा स्थानीयवासीहरूले रङ्गशालाको पश्चिमपट्टिको शान्ति चोकदेखि रामपुर बजारसम्मको बाटो विस्तार एवं फराकिलो बनाइनु पर्ने माग राख्दै आइरहेका थिए, जुन बाटो रङ्गशालाको निम्ति पनि आवश्यक थियो। उक्त बाटोको सन्दर्भमा स्थानीयवासीहरूसँग वडा अध्यक्षको रोहबरमा बसेको भेलाले 31 मिटरको बाटो कायम गरिने साथै राज्यको 80 र जनताको 20% जग्गा साझेदारी हुने गरी सहमति भई वडा अध्यक्ष मार्फत महानगरपालिकालाई पत्रचार गरिएको थियो। उक्त बाटोको विषयमा महानगरपालिकाका मेयरसहित महानगरपालिकाका सचिवालय, प्रमुख प्रशासकीय अधिकृत साथै धुर्मु सुन्तली फाउन्डेसन र कृषि तथा वन विज्ञान विश्वविद्यालयसँग पटक पटक छलफल र वार्ता भइरहेको थियो। उक्त वार्ता र छलफलको मर्म विपरीत रङ्गशालाको पश्चिमपट्टि जस्ता पाताको बार लगाउने काम सुरु भयो। जस्ताको बार लगाउने काम रोगी महानगर सचिवालयसँग वार्ताको अनुरोध गरिएको थियो। विकासलाई स्थानीय सरोकारको विषयसँग जोड्न सकिएन।
जस्ता जनताको आवाज दमन गर्ने वातावरण सिर्जना भयो। जनता आक्रोशित भए, जस्ताको बार भत्काइए, जुन दुखद हुन गयो। उक्त घटना पश्चात स्थानीय जनताको आवाजलाई व्यक्तिगत मुद्दा बनाउने दुष्प्रयास भयो। सत्य तथ्य नबुझिकन मिडियाबाजी यस्तो गरियो कि रङ्गशाला पूर्ण रूपमा निर्माण भइसकेको थियो, त्यसलाई बम नै विस्फोट गरी ध्वस्त पारिएको जस्तो गरी चरित्र हत्या गर्ने काम गरियो। यस खालको प्रचारबाजी भएकोमा हामी खेद प्रकट गर्दछौँ। साथै प्रकाश कँडेललाई नेपाल कम्युनिस्ट पार्टी नेकपा चितवन एवं अनिराज सूर्यद्वारा र भैरव बस्ताकोटीलाई नेपाल कम्युनिस्ट पार्टी नेकपा चितवनद्वारा निलम्बन गरी कारवाही गरिएको प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। उक्त घटना स्थानीय जनताको सरोकारलाई व्यवस्था र न्यायोचित आवाजको दमनबाट सिर्जित वातावरणको उपज हो। विकासलाई स्थानीय जनतासँग जोड्ने दृष्टिकोण नै वामपन्थी दृष्टिकोण हो र जनतासँग स्थानीय विकासलाई जोड्न नसक्नु सम्बन्धित निकायको भुल हो। न्यायप्रेमी जनताको आवाज सम्बोधन हुनुपर्छ भन्दा गरिएको कारवाही अन्यायपूर्ण छ। कम्युनिस्टहरू कसैलाई पनि अन्याय गर्दैनन् र सहँदैनन् पनि। त्यसकारण अन्यायपूर्ण कारवाही फिर्ता लिन माग गर्दछौँ। अत ध्रुव सुन्तली फाउन्डेसनद्वारा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा हाम्रो साथ सहयोग रहँदै आएको थियो र आगामी दिनमा पनि पूर्ण साथ सहयोग रहने विश्वास व्यक्त गर्दछौँ। साथै स्थानीय जनताको माग अनुरूप डिपिआर सँगसँगै शान्तिचोकदेखि रामपुर बजारसम्मको बाटो विस्तार एवं कायम गर्ने सहमति भएको खुसियाली बाँड्न चाहन्छौँ। विकासलाई स्थानीय जनतासँग जोडी समुन्नत एवं समृद्ध समाज निर्माणमा हाम्रो सदैव साथ रहनेछ। विधानत हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा सर्वहारा श्रमजीवी जनताको पार्टी हो। हामी सर्वहारा वर्गप्रति समर्पित भई पार्टीको विधान, नीति र नेतृत्वप्रति प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। भैरव बस्ताकोटी, प्रकाश कँडेल।
तपाईँहरूले राखेको प्रश्न अहिलेको सन्दर्भमा असाध्यै सान्दर्भिक विषय राख्नुभएको छ कि हामी यी आन्दोलनका सन्दर्भमा अथवा बाटोको सन्दर्भमा विभिन्न चरणमा जानु पर्थ्यो भन्ने कुरा त्यो सत्य छ। तर हामी यो होइन कि हामी कुनै प्रक्रियाविहीन ढङ्गबाट अथवा चाहिँ सिधा सिधा हिसाबले होइन एकतर्फी हिसाबले डोजर काण्ड घट्यो भन्ने घटना चाहिँ सत्य होइन। त्यसकारण चाहिँ हामी हो यो विषयलाई अलि पहिला पत्रकार सम्मेलन गर्नु पर्थ्यो, सार्वजनिक गर्नु पर्थ्यो, त्यो कुरा हामी रियलाइज गर्छौँ। तर हामी महानगरसँग अघि नै प्रेस विज्ञप्तिमा तपाईँहरूले देखिसक्नु भएको छ, महानगरपालिका, विश्वविद्यालय, ध्रुव सुन्तली फाउन्डेसनसँग हामी लिखित माग गरी मौखिक चाहिँ वार्ता र छलफल चलिरहँदै गर्दा त्यसको कुनै निष्कर्ष नआइरहेको अवस्थामा एकतर्फी ढङ्गबाट जस्ता बार लगाउने, तारबार लगाउने जो काम भयो र हामीले भनेका छौँ जेठ 15 गते उक्त घटनाबाट स्थानीय जनताहरू आक्रोशित भए र त्यो घटना घट्न पुग्यो। त्यसो हुँदाखेरि यो तपाईँले प्रक्रियागत हिसाबले हेर्दाखेरि चाहिँ कुनै प्रक्रियामै नछिरेको भन्ने कुरा होइन, हामी प्रक्रियामै छिरेका हौँ। पटक पटकको छलफल छलफलबाटै टुङ्गिन्छ भने फेरि हामीलाई आश्वासन पनि भएको थियो र यहाँ जसरी महानगरको सचिवालयलाई पनि कोट गरिएको छ, महानगरको सचिवालयसँग त एक तहको चाहिँ सहमति पनि भइसकेको थियो होइन बाटो खोल्ने सन्दर्भमा। त्यसो हामीले सहमति कार्यान्वयन होला भन्ने चाहिँ आधारमा हामी विश्वस्त भएर बसेका थियौँ भन्नु न।
मेयरले
तर चाहिँ एक्कासी
चाहिँ एकचोटि पनि हामीसँग यो बिचमा संवाद गरिएन, मलाई जानकारी भएन। उहाँले त्यही रङ्गशालामा गएर त्यो कार्यक्रममा पनि भन्नुभएको छ। अघि पछिका चाहिँ पत्रकारसँग चाहिँ भएका कुराकानी पनि उहाँले चाहिँ एकचोटि पनि मसँग कुरा आएन भनेर भन्नुभएको छ।
यो विषयमा म पत्रकार साथीहरूलाई मार्फत म आम चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउने कुरा कहाँ हो भने माघ 16 गते ध्रुव सुन्तली फाउन्डेसन र भरतपुर महानगरपालिकाको बिचको जो हस्ताक्षर एग्रिमेन्ट भयो, 20 गते रङ्गशाला बन्ने स्पोर्टमा कार्यक्रम भयो र सम्भवतः हामी माघको 22 अथवा 23 गते, मलाई डेट एकछिन अहिले कन्फ्युज छ, 22 वा 23 गते महानगरपालिकाको मेयर आदरणीय दिदी रेणु दाहालको च्याम्बरमा हामी त्यहाँको स्थानीय टोल विकास केही चाहिँ होइन अगुवासहित त्यहाँ म सहित भनौँ न त्यहाँ हामी गएर म आफैले चाहिँ त्यसलाई पढेर होइन चाहिँ मेयर साहबलाई हस्तान्तरण गरिएको कुरा छ। यो कुरा त उहाँले कुन सन्दर्भमा कसरी भन्नुभयो त्यो मेयर साहबको कुरा भयो। तर हामी चाहिँ उहाँसँगै भेटेर होइन हामीले हाम्रो ज्ञापन पत्र, हाम्रो मागपत्र बुझाएका छौँ। यो कुरा नै सत्य र साँचो हो भन्ने हो।
ध्यान आकर्षण भयो नि भन्नु। त्यहाँ अब डोजरै चलाउनु पर्ने खालको संरचना त बनिसकेको थिएन, तर तपाईँले डोजरै चलाउनु भयो किन हो?
त्यही त यो कुरामा कस्तो भयो भने अहिलेको यो डिजिटल दुनियाँ हेर्नुहोस्, तपाईँहरू पत्रकारले बुझ्ने कुरा भयो, तपाईँहरू फिल्डमा त गइसक्नु भएको छ है, त्यहाँ जाँदाखेरि 20-25वटा जस्ताहरू यसो धकेलिएको छ। यहाँ त अहिले कस्तो नि पानोरमा भन्ने के के हुँदो रहेछ यो क्यामेरा है, डिजिटल क्यामेराहरू, यसबाट यस्तो बनाइयो कि हामीले विगत दिन भने जस्तै रङ्गशाला बनिसकेको थियो, जनताहरूले गएर विस्फोट गरे अथवा त्यहाँ केही मान्छेहरूले विस्फोट गरे, केमा भन्दा स्वार्थमा भन्ने टाइपबाट टोटल पत्रचार गरियो होइन। तर यसमा मात्र भएको 20-25वटा चाहिँ जस्ता पाताहरू धकेल्ने काम भएको। तर हाम्रो उद्देश्य यो होइन कि रङ्गशालाले अथवा ध्रुव सुन्तली फाउन्डेसनले लगाएको जस्ता धकेल्ने हाम्रो कदापि त्यो उद्देश्य होइन, त्यसमा कोही पनि भ्रम पर्नु हुँदैन। म एकदम यो चाहिँ सचेत गराउन चाहन्छु, जिम्मेवारपूर्वक भन्न चाहन्छु। हामी त शान्ति चोकदेखि रामपुर बजार जोड्ने बाटोलाई चाहिँ कायम गर्नुपर्छ। हामी त उतै तपाईँले हेर्नुभयो भने फिल्ममा गएर झन्डै 700 मिटर चाहिँ हामी बाटोको विषयलाई अघि बढाएको छौँ नि। त्यो 700 मिटर बाटोलाई जो हामी चाहिँ अघि बढाउने सन्दर्भमा त्यो त त्यो टच भएको भन्नु न। त्यसो हुँदाखेरि यहाँ त रङ्गशालामाथि गेट भत्काइयो, रङ्गशालाको बार अथवा कम्पाउन्ड भत्काइयो, डोजरले लगेर भत्काइयो भनेर मात्र प्रचार गरियो। त्यसो हुँदा यो त त्यति धेरै जति प्रचार गरिएको छ त्यो त होइन, 20-25वटा नै पाता ढलेको छ, तिनको जस्ता पाता ढलेको छ। अरू त हामी बाटो निकासकै कुरामा अघि बढेका छौँ। यो कुरालाई यही अर्थमा बुझ्नको लागि म विशेष त पत्रकार साथीहरूलाई अपिल गर्न चाहन्छु।
जस्तो डोजर लगाउनु र त्यो बार भत्काउने कार्य चाहिँ ठिक थियो तपाईँको विचारमा?
अब हामी अस्ति एउटा प्रेस विज्ञप्ति हामी जारी गरेका छौँ र हाम्रो सार्वजनिक धारणा पनि हामी राखिसकेका छौँ होइन। यो घटना दुःखद भयो, यो घटना दुःखद भयो भन्ने कुरामा हामी रियलाइज गरिसकेका पनि छौँ होइन। त्यसो हुँदाखेरि डोजर काण्ड ठिक हो भन्ने हामी भन्न सक्दैनौँ। तर एउटा कुरा मैले अघि अलि अघिल्लो पृष्ठभूमि भनेको थिएँ कि जनताहरूले आफ्नो सरकारसँग होइन सम्बन्धित निकायसँग माग गर्छन्। यो त हाम्रो सबै हिस्टोरिकल अथवा संसारैभरिको नियम हेर्दाखेरि के तपाईँले चाहिँ जनताहरूले आवाज उठाउँछन्, मागपत्र राख्छन्, वार्ता गर्छन्, संवाद गर्छन्, तर वार्ता संवाद माग राख्दै कुनै कुराको सुनवाई हुँदैन भने जनताले प्रतिरोध गर्छन्। यो त जनताको विद्रोह गर्ने अधिकारसँग मात्र जोडिएको कुरा हो र जनताले सामान्य प्रतिरोध गरे, मैले अघि नै भने। तर यति धेरै यो विषयलाई प्रपोगन्डा बनाइयो कि होइन संसारमा सबैभन्दा बढी अहिलेको चाहिँ होइन यही नै हो, एउटा खालको वार भने जस्तो खाले एउटा एकदम त्यो यसलाई वारको रूपमा बुझाइयो अथवा चाहिँ यसलाई पत्र मतलब सम्प्रेषण गरियो। यो कुरा अलि बेठिक हो, तर जनता आक्रोशित जनताले गरेको त्यो सामान्य प्रतिरोध हो होइन। त्यसो हुँदाखेरि फिल्डमा पनि म चाहिँ सचेत पत्रकारहरूलाई होइन आम नेपाली दाजुभाइ दिदीबहिनी जो रङ्गशाला बन्नुपर्छ भन्ने हामी तपाईँ सबै छौँ भनौँ न, हामी सबै सचेत हुन जरुर छ कि यस्ता चाहिँ गलत खालका समाचारहरू मैले सुनेको छु, म तपाईँहरूलाई दोष लाउन चाहन्न, सबै पत्रकारलाई एउटै चाहिँ घेरामा म चाहिँ राख्न चाहन्न। अहिले त सुन्छौँ कि हामी युट्युबमा यो चाहिँ तपाईँहरूको होइन के के चाहिँ अब यो पिआरबिटी के के बढ्छ अरे होइन, तपाईँहरूको डलर पनि आउने के के पैसा आउने चाहिँ अब नाममा भावनामा चाहिँ पुरै भावावेशमा चाहिँ समाचारहरू सम्प्रेषण भएको छ होइन, दुनियाँ चकित परेको छ। के भयो भन्दाखेरि त्यो डोजर काण्ड भयो होइन, अब पर्खालहरू भत्काइयो भनेर पुरै प्रचार गरियो। तर जनताको त्यहाँ बाटोको कुरा जो हामीले यहाँ भन्यौँ नि यो अवधारणामा जो प्रेस विज्ञप्तिको हामीले चाहिँ अघिल्लो पेजमा भनेका छौँ, माथिल्लो पृष्ठभूमि भनेका छौँ, राष्ट्रिय गौरवपूर्ण योजनालाई स्थानीय सरोकार स्थानीय जनतासँग जोड्ने कुरा नै आजको विकासको मोडेल हो, त्यो प्रगतिशील मोडेल हो भन्ने हो कि यो वामपन्थी भने प्रगतिशील हो, तपाईँले यसरी बुझ्नुपर्छ। यो विकासलाई जोड्नुपर्छ भनेर हामी त्यहाँ नीतिगत विषय उठायो नि, नीतिगत विषय हामी छलफल गर्दै जाँदाखेरि यो विषय नमिल्नुको एउटा घटना त्यो हो, तर यो घटनालाई पृष्ठभूमिसँग जोडिएन। एक्कासी चाहिँ डोजर काण्ड मात्र भन्यो, भावनालाई मात्र त्यहाँ चाहिँ समाचार बनाइयो, सत्य तथ्य बुझिएन, एकतर्फी ढङ्गबाट लेखियो, मानौँ कि हामी संसारका सबभन्दा ठुलो अपराधी हो भनेर दुनियाँमा प्रचार गरियो। तर अहिले मलाई लाग्छ तपाईँ फेरि पत्रकारहरूले नै एउटा चाहिँ अपरेसन चलाउनु भएको छ अनि सर्च अपरेसन चलाउनु भएको छ, सत्य तथ्य विषयहरू सार्वजनिक हुँदैछ र हामी अहिले त्यसलाई अझ चाहिँ विस्तृत रूपमा सार्वजनिक गर्नको लागि पनि हामी यो प्रेस मिटमा उपस्थित भएका छौँ। अझ हामी लेखहरू मार्फत, अझ हामी थुप्रै कामहरू मार्फत भन्नुहोस् न, हामी रङ्गशालाको पक्षमा छौँ भन्ने कुरा हामी कामबाट नै हामी पुष्टि गर्न चाहन्छौँ। मैले तपाईँहरूलाई भन्ने अहिले तपाईँले सोध्दै पनि हुनु होला, तर मैले तपाईँलाई अझ एक स्टेप अगाडि गएर भन्ने कुरा कहाँ हो भने यो रङ्गशाला नेपालको गौरव, चितवन जिल्लाको गौरव र चाहिँ स्पेसल हिसाबले हामी लोकल रामपुरवासी हुनुको हिसाबले हाम्रो लागि त एकदम हर्षित र गौरवको विषय हो। यो रङ्गशालाको सुरुवात जो बन्ने निर्णयदेखि आजसम्म आइपुग्दा हामी चाहिँ आर्थिक, भौतिक, नैतिक सबै हिसाबले सहयोग गर्दै आएका हामी स्थानीयहरू होइन। त्यसो भए हामी विकासलाई जनतासँग जनपक्षी हिसाबले जोड्नुपर्छ भन्ने कुरालाई अलि हामी सचेततापूर्वक हामी विषय उठाएका हौँ। हामी रङ्गशालाको त किमार्थ विरोधी होइन नि, त्यो त कोही पनि नेपाली हुन सक्दैन। यदि कोही नेपाली हो, राष्ट्रवादी हो, सचेत नागरिक हो भने त्यो हुन सक्दैन। भनेपछि हामी हुनेको त स्वाभाविक त हुने कुरा नै हुँदैन। त्यसो हुँदाखेरि हामीलाई चाहिँ विकास विरोधी, रङ्गशाला विरोधी भनेर इङ्गित गरियो। यो कुराको हामी खण्डन गर्न चाहन्छौँ र हामी फेरि हाम्रो आगामी दिनमा हाम्रो व्यवहारबाट, कामबाट, रङ्गशालाप्रतिको हाम्रो प्रतिबद्धताबाट नै हामी व्यवहारबाट चाहिँ खण्डन गर्न चाहन्छौँ। र यो सन्दर्भ पृष्ठभूमिमा हामीले पहिला पनि धेरै मिटिङ छलफलमा भनेका छौँ, स्थानीयहरू हामी खुसी र हर्षित छौँ र स्थानीय विकास चाहिँ धेरै हुन्छ यो कारणले। र हामी यति धेरै, हामी त त्यहाँ विषय पनि राखेका थियौँ, यो तपाईँले अलि नोट गरिदिनु होला। हामी 8-10 करोडसम्म हामी स्थानीय यी चाहिँ टोलहरूका, यी हामी टोलवासीहरूले यो रङ्गशालामा कन्ट्रिब्युसन गर्छौँ भनेर त त्यहाँ त पैसा चाहियो नि। रङ्गशाला त पैसा र श्रमले बन्ने हो, अरू चिजले बन्ने होइन नि, त्यो भावनाले बन्ने होइन, त्यो गलत संचारले बन्ने कुरा होइन नि। त्यहाँ आर्थिक र तपाईँको श्रमले बन्ने कुरालाई हामीले श्रम पनि हामी पुरै चाहिँ सहयोग गर्न तयार छौँ। र स्थानीयवासीले 8 देखि 10 करोड हामी उठाउँछौँ र म आफै बोलेको छु, हामी यो टिम बोलेको छ भन्नुहोस् न, त्यहाँ स्थानीय हामी बोलेका छौँ। धुर्मु सुन्तली सहितको मिटिङमा, महानगर सहितको मिटिङमा, विश्वविद्यालय सहितको मिटिङमा हामी त हिजोदेखि नै यसको पक्षमा हो नि। त्यसो हुँदाखेरि हामी विरुद्धमा छैनौँ। हामी अहिले पनि जोड गर्न कहाँ चाहन्छौँ भने रङ्गशाला बन्नुपर्छ, यथाशक्य यथाशीघ्र ढङ्गबाट रङ्गशाला सञ्चालन हुनुपर्छ। हामी अपिल गरेका छौँ, धुर्मु सुन्तलीहरू आउनुपर्छ, उहाँहरू आउनुहुन्छ। महानगर हाम्रो नेतृत्व सबैले उहाँहरूसँग पहल गर्नुभएको छ, उहाँहरू आउनुहुनेछ। हामी उहाँहरूको साथ समर्थनमा हामी रहनेछौँ, हातेमालो गर्नेछौँ र तपाईँ सबैले अब पोजिटिभ हिसाबले चाहिँ अघि बढौँ, यो रङ्गशाला बन्नुपर्छ नै भन्ने हो।
जस्तो प्रकाशजी, एउटा कुरा, तपाईँको शान्ति चोकदेखि रामपुरसम्म बाटो छिटरिएको छैन, अनि त्यो ठाउँमा तपाईँहरूले चाहिँ 31 मिटरको बाटो मागिराख्नु भएको छ। अनि अर्को कुरा चाहिँ जुन त्यहाँको स्थानीय बासिन्दाहरूले रङ्गशालामा अहिलेसम्म एक रुपियाँ पनि कन्ट्रिब्युसन नगरेको भन्ने कुरा आइरहेको छ, यो विषय चाहिँ के हो?
तपाईँको पहिलो प्रश्न शान्ति चोकदेखि रामपुर छिचोल्ने बाटोको सन्दर्भमा यो बाटो 31 मिटर किन माग गरियो भन्ने जो विषय छ, हामी त अहिले सबै नै एउटा चाहिँ आश्चर्य अथवा एउटा खालको चाहिँ नयाँ खालको चाहिँ भनौँ न अध्ययन जस्तो हाम्रो लागि बनिएको छ यो रङ्गशाला होइन, अथवा चाहिँ एउटा नेपालमै पहिलोचोटि यो स्तरको रङ्गशाला बन्दैछ, यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बन्दैछ। त्यसो भए अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बन्ने क्रममा हाम्रा बाटाहरू फोर लेन हुनुपर्छ, 31 मिटरको हुनुपर्छ, एउटा बाटो होइन दुईटा तिनवटा बाटो हुनुपर्छ भन्ने यो त अन्तर्राष्ट्रिय मापदण्डको एउटा चाहिँ आधार हो, यो हामीले 31 मिटर भन्ने आधार। अर्को हामीले यसलाई कसरी जोडेको भने भरतपुर एयरपोर्टबाट रामपुर बजार जुन स्तरको र जुन चौडाइको चाहिँ साथ जान्छ, जुन स्तरको चाहिँ त्यो चाहिँ बाटो बन्छ र जुन चौडाइको साथ जान्छ, रामपुर बजारबाट चाहिँ शान्ति चोक भनेको 1 किलोमिटर करिब 1 किलोमिटर 1100 मिटरको डिस्टेन्सको बाटो हो। त्यो बाटो पनि त्यही ढङ्गबाट जाँदाखेरि यो विकासलाई हामी त्यो जनतासँग चाहिँ जोड्न सक्छौँ होइन भन्ने चाहिँ आधारमा हामीले 31 मिटर उठाएको हो। र अझ यसलाई अझ चाहिँ तपाईँले अझ बढी चाहिँ विकासलाई अझ कसरी हामी जोड्न खोजेको हो भने भरतपुर एयरपोर्ट र मेघौली एयरपोर्टलाई टच गर्ने बाटो भनेको रामपुरको त बाटो हो, त्यो मूल बाटो हो। दुईटै एयरपोर्टलाई एउटै मेन रोडले टच गर्ने बाटो आज चाहिँ यो चितवन जिल्ला अथवा नेपालकै हकमा कोही छ भने, कुनै बाटो छ भने त्यो रामपुरको बाटो। यो भोलिको पर्यटन, भोलिका चाहिँ हाम्रो आखिर रङ्गशाला बनाउनु मात्र होइन, त्यहाँ खेल हुन्छन्, त्यहाँ मान्छेहरू आउँछन्, देशी विदेशी हाम्रा पाहुनाहरू आउँछन्, ती पाहुनाहरू त एयरपोर्ट मार्फत आउँछन् होइन, त्यो मेघौली एयरपोर्ट मार्फत आउँछन्, भरतपुर एयरपोर्ट मार्फत आउँछन्। एयरपोर्टबाट रङ्गशालासम्म त हामी चाहिँ यातायात मार्फत जान्छौँ नि, गाडी घोडा मार्फत जाँदाखेरि त्यो बाटो चौडा भयो र चाहिँ त्यो बाटो चाहिँ फराकिलो अहिले बनाउन सक्यो भने त्यो दीर्घकालीन विषय बन्छ, त्यो रणनीतिक विषय बन्छ र पछि 5 वर्षपछि हामीलाई बाटो साँघुरो भएर एउटा अस्पष्ट हुने, फेरि चाहिँ भोलि घरबार बिन हुने, फेरि अर्को खालको भन्नुहोस् न अब चाहिँ राज्यले नै फेरि चाहिँ अब चाहिँ डोजर काण्ड चलाउनु पर्ने अवस्थाबाट चाहिँ अलि सचेत हुनुपर्छ भनेर हामीले त चाहिँ 5 वर्षपछि हुने घटनालाई अहिले नै उठाएको भन्नुहोस् न यसलाई। तर चाहिँ यहाँ मान्छेले यसलाई अलिकति बङ्गाउने काम भयो। त्यसो हुँदाखेरि र त्यो गर्दाखेरि अर्को तपाईँले के बुझ्नुपर्छ भने रामपुर बजार भनेको पश्चिम चितवनको एउटा केन्द्र हो, यो चाहिँ तपाईँले नोट गर्नु होला। त्यहाँ कृषि तथा वन विज्ञान विश्वविद्यालय छ, त्योसँग जोडेको एउटा बजार छ, पश्चिम चितवनको एउटा केन्द्र रामपुर बजार। र अहिले हामीले खोल्न खोजेको बाटो रामपुरदेखि शान्ति चोक, शान्ति चोकदेखि ज्ञानेश्वर, जो ज्ञानेश्वर चाहिँ सामुदायिक वन अथवा सानोगढी हामी चिन्छौँ, त्यो एउटा पर्यटन क्षेत्र हो। त्यसलाई जोड्ने र महानगरले जो अवधारणा चाहिँ सार्वजनिक गरेको छ यो रिङ रोडको अवधारणा, त्यो रिङ रोडसँग जोड्ने लिङ्क रोडको रूपमा विकास गर्नुपर्छ यो बाटोलाई होइन। र उता रामपुरबाट पार्वतीपुर बजारसम्म छिचोल्नुपर्छ। यो समग्र पश्चिम चनौली मेघौलीसम्मका आम मान्छेहरू यो चाहिँ रङ्गशालाबाट एकदम प्रभावित हुनुपर्छ। त्यसबाट चाहिँ त्यो जनताको उत्पादनसँग, जनताको विकाससँग यो रङ्गशालालाई जोड्नुपर्छ। चाहिँ श्रमजीवी जनता र स्थानीय जनताहरूको विकास भएन भने त्यो मुठीभर मान्छेहरूको हकमा त्यो विकास हुन्छ, त्यो एक प्रकारको बहुराष्ट्रिय कम्पनी जस्तो बन्छ भन्ने सन्दर्भमा हामी त एकदम नीतिगत बहस र छलफल चलाउँदै थियौँ नि त। यो छलफल र बहस चल्दै गर्दा, वार्ता र संवाद हुँदै गर्दा यो चाहिँ जो एकतर्फी ढङ्गबाट बार्ने काम भयो त्यसको प्रतिरोध मात्र भएको, यो चाहिँ सत्य ढङ्गबाट समाचार चाहिँ सम्प्रेषण गरिदिनको लागि म फेरि पनि अनुरोध गर्न चाहन्छु।
बाहिर एकातिर तपाईँहरूले कमिसन माग्नुभयो अथवा त्यहाँ भनौँ न विभिन्न उहरूमा हामीले गर्न पाउन पर्यो, काम गर्न पाउन पर्यो भन्ने खालको हल्लाहरू नै आइरहेको छ एकातिर। अर्कोतिर त्यहाँभित्र पारदर्शिता छैन भन्ने।
र अब पनि हामी कसरी सहकार्य गर्ने भन्ने कुरा त प्रकाश भाइले भनि पनि सक्नुभयो। हामी प्रतिबद्धता छौँ। जुन हामीलाई एउटा चाहिँ नि एउटा कालो मोसो लागेको जस्तै भएको थियो रङ्गशालाको विरुद्धमा, ती कुराहरू धोइपाती कामहरू चाहिँ भएको छ। र जसरी नकारात्मक कुराहरू धेरै प्रचार भयो भने अब सकारात्मक कुराहरू तपाईँ हामी सबै मिलेर गर्नेछौँ। र प्रकाश भाइले भनिसक्नुभयो, हामी एउटा वातावरण माहौल तयार गर्दैछौँ। सबै अट्ने गरेर सबैले सहयोग गर्ने गरी चाहिँ रङ्गशाला पुनर्निर्माणको लागि अब सुरु गर्ने हामी तयारीमा छौँ। यसका लागि तपाईँहरूलाई पनि त्यो।